ल्याउनु भएन तपाईँहरूले? खानु पर्थ्यो। आमामामामा
बाटोमा भोक लाग्छ कि भनेर लिएर आएको।
ल यस्तो छ भने Thank you. ल गाइजहरू हामी माथि नै नपुगिकन कफल खानु पायो।
जब
Thank you.
हामी
हामी ढिलो भइसक्यो, त्यही भएर त ढिलो भयो नि कफल त खानु पायो।
ढिलै भइसक्यो माथि।
ओहो खेल्नु नि पाउने है। सो गाइजहरू हामी चाहिँ यहाँ सुन्दरी जलमा आएको देख्न सक्नुहुन्छ, एकदमै हरियाली भइसकेको रहेछ। हामी चाहिँ आज फाइनल्ली सुन्दरी जलमा माथिसम्मै जाने भनेर आएको छ है। सो के हुन्छ हेरौँ होइन, अब रात पनि पर्नु लाग्यो। टिकट छ छैन, जानु मिल्छ मिल्दैन हेरौँ होइन। जङ्गलहरू चाहिँ दामी भइसकेछ, पुरै हरियाली, पुरै हरियाली भइसकेछ। अझ होली पहिला अस्ति आउने बेला चाहिँ सबै सुकिसकेको थियो है, अहिले चाहिँ एकदम दामी भइसकेको अवस्था रहेछ गाइसहरू। सो माथि जानु पो अब टाइम हुन्छ कि हुँदैन त्यो चाहिँ फिक्स छैन है, हेरौँ के हुन्छ होइन, हेरिदिउँ के हुन्छ। आएर चाहिँ यहाँ सेकुवा आएर जानुपर्ने हुन्छ। सेकुवा अहिले फर्किने बेला आउनुपर्छ यतातिर। सेकुवा उकालो चढ्नु पो सक्छ कि सक्दैन? आम्मामा उकालो त अनि यस्तो उकालो चढ्नु पो सक्छ कि सक्दैन अझ हामी। आम्मामा सिधै उकालो छ त है यता त, नसक्नु नसक्नु। आम्मामा पुरै हरियाली भएछ, त्यही भएर खतरा देखिरहेको छ। देख्नु चाहिँ भ्यूहरू चाहिँ एकदम क्लियर देखिरहेको छ। यस्तो उकालो छ गाइसहरू, देख्न सक्नुहुन्छ, देख्नुभयो होला उकालो त देख्नुभयो होला तपाईँहरूले। हामी चाहिँ तिनजना मात्रै छौँ आज, त्यो पनि जानु मिल्छ कि मिल्दैन फिक्स छैन, गएर हेरौँ माथिसम्म। थाकिसक्यो यतै। आम्मामा यस्तो उकालो, माथि त नजाउँ कि जस्तो लागिसक्यो, हिँड्नु सक्दैन जस्तो, आज हिँड्नु सक्दैन जस्तो छ। यतातिरै गएर अस्तिकै ठाउँतिर गएर रमाइलो गर्नु पर्ला जस्तो छ। आम्मामा खतरा देखिने रहेछ, सिधै ओह्रालो छ अनि सक्छ त गाइजहरू, सक्दैन नि, सक्दैन नि फेरि।
सक्दैन नि हामी जस्तो बुढा मान्छे।
आम्मामा यहाँबाट नि उकालो चढ्नु पर्ने हो र, हेत्तेरी यार यस्तो। आम्मामा टिकट काट्ने ठाउँमा पुग्नै सक्दैन जस्तो छ त गाइजहरू आज हामी। यतै थाकिसक्यो, कति बेला माथि टिकट काट्ने ठाउँमा त्यो त्यहाँबाट माथि नि हिँडेरै आज सक्दैन जस्तो छ गाइजहरू, फर्किनु पर्लै जस्तो छ। यस्तो उकालो छ, उकालो पुरै उकालो। हामी चाहिँ यहाँ टिकट काट्ने ठाउँमा पुग्नु लाग्यो है, तर आज भ्यू खतरा देखिरहेछ, ठाउँ चाहिँ एकदम हरियाली भएर चाहिँ दामी देखिरहेको छ। आम्मामा यस्तो थाकेर बिजोग भइसक्यो हामी चाहिँ, पसिनै पसिना भइसक्यो गाइजहरू।
मान्छेहरू फर्किसक्यो यार। ओहो ढिलो भयो जस्तो छ यार। भेटाइदेऊ न। लु ढिलो आएछ हामी आज, धेरै नै ढिलो आयो कि जस्तो लाग्यो है आज त। आम्मामा कोही छैन, मान्छेहरू फर्किसक्यो, हामी भने भर्खर जाँदैछु गाइजहरू। टेन्सन भएन त अब। निकुञ्ज क्षेत्र, ए टिकट बिना फ्री जानु पाउने भयो नि अब त। राम्रै छ भइहाल्यो नि जाने, फ्री जानुपर्ने भयो गाइजहरू। आम्मामा बन्द भइसकेछ गाइजहरू। योभन्दा टेन्सन अब के हुनु र हामीलाई है, योभन्दा बढी टेन्सनको कुरै आउँदैन गाइजहरू। तोड्ने माने चेक लप्टिम ए कोही नभएको भए त यत्तिकै जान्थ्यो गाइजहरू। चेकिङ हुन्छ अरे अब, टेन्सन पो भयो त। आम्मामा अरू ड्यु खाने, माउन्टेन ड्यु खाने जाने, माउन्टेन ड्यु डरको अघि जित्छ भन्दै गाइजहरू। फोटो खिच्न मनाइ छ अब, होइन होला के हो, फोटो खिच्नु मनाइ छ अरे त गाइजहरू। त्यहाँ त फोटो खिच्नु मनाइ छ अरे। ल अब ऊ के भन्छ, पाउँदैन भनेपछि पाउँदैन होइन, अन्नेरी अटेरी नगरौँ गाइजहरू, फोटो चाहिँ नखिचौँ।
अनि जाउँ।
मान्छे आएर यहाँ अहिले कुट्नु नि बेर लाउँदैन, त्यही भएर एकछिनमा भेटौँ है त हामी तल गएर। गाइजहरू फर्किनु पर्ने भयो, पुरै बन्द भइसकेछ। फर्क्यौँ गाइजहरू, अब बन्द भइसकेछ, टेन्सन भएन त गाइजहरू। टेन्सन त भइहाल्यो नि यार, मामफुली हेत्तेरी झन् अझ बल्ल तल्ल टाइम मिलाएर आएको यार, माथि जानै नपाउने भएपछि त लास्ट टेन्सन भयो नि गाइजहरू। हेत्तेरी यार, झन् पुरै घुम्ने रमाइलो गर्ने भनेर आएको, गयो है माथि।
मिल्छ अरे हौ माथि त।
ए मिल्छ अरे, जाउँ जाउँ न त, टिकट बिनै हो।
जाउँ ल। यहाँ आर्मी हुँदाखेरि के टिकट
ए
गयो भने हामी पनि जाउँ न भन्दा फेरि आउनु।
त्यो त मान्छे नभएपछि के गर्नु त है, जाउँ
बन्द
त्यो। ए टिकट बिना जानु पायो भने त खुसी
बन्द नहुँदाखेरि यहाँ आर्मी हुँदाखेरि चाहिँ टिकट काट्नुपर्ने रहेछ।
खुसी भइहाल्यो नि त्यस्तो भए त। लु जाउँ मात्र जाउँ,
केही बोक्ने कि खानेकुरो? माथि पाउँछ होला हौ।
खानेकुरो त
माथि त कहाँ पाउँछ? आर्मी क्याम्पमा लिए मात्रै हो। खानेकुरो ल्याउनु पनि भयो, आउँदाखेरि खाँदा पनि भयो।
लु के के लाने
बाहिर लगेर नखाँदा
त्यही त, खै त के के छ
त्यही हेर्न के के चाहिन्छ। हो त्यस्तो
यिनीहरू। अनि यो करेन्टको चाहिँ ठिक हुन्छ, पिरो पिरो एउटा यो राखिदिनु, अनि यो दुईवटा
मन्दिरसम्म पुग्दा त रातै पर्ला।
पारोस् न। कसरी हो यिनीहरू? 70 रुपियाँ।
अनि एउटा यो पनि राखिदिनु, यो मिठो
त्यो पनि एउटा त्यति भए पुग्छ।
टोइलेट छ दिदी?
टिकट नभए यहाँ टिकट काट्ने ठाउँमा मान्छे नभएपछि फ्रीमा जानु पाउँछ अरे भन्ने हामीले चाहिँ यहाँ समाचार पाइसकेको छु गाइजहरू। त्यही भएर हामी यसो पोका कुम्लोहरू बोकेर जाँदैछु। एहे चस्मा लाउनु पो बिर्सेछु त, दामी छ, दामी छ। हामी
सल्लाह धारो न सल्लाह पिनमा म आयो।
भनेपछि हामी त भाग्यमानी पो पऱ्यौँ त गाइजहरू, टिकट नै काट्नु परेन। पहिला त कति पो थियो अरे?
100।
आम्मामामा 100 रुपियाँ टिकट गाइजहरू, फ्रीमा जानु पाउने भयो नि फ्रीमा।
यार तर रात परेर
रात चाहिँ पऱ्यो गाइजहरू, तर पनि फ्रीमा जानु पाउने भयो।
बाटो त खतरा रहेछ।
आम्मामामा पुरै जङ्गल त दामी रहेछ त। लाइफमा फर्स्ट टाइम आउँदैछु गाइजहरू सुन्दरी जाल। तल त आइसक्यो, मुनि मुनि त माथि चाहिँ पुगेको छैन। सो let's see के हुन्छ, आज जाँदैछौँ, पुग्छ कि पुग्दैन, मान्छेले पिट्ने पो हो कि डर पो लाग्नु थाल्यो गाइजहरू। पुरै जङ्गल चाहिँ एकदम ठुलो रहेछ है,
बाइक पनि छिरिँदो रहेछ नि खतरा। बाइक हुनेलाई त एकदम सजिलो रहेछ।
लानु दिए त यताबाट त छिरिहाल्छ नि। आर्मी दाइहरू पनि जाँदै रहेछ गाइजहरू।
टिकट छैन भनेर
हेरौँ के हुन्छ। जङ्गल चाहिँ एकदम दामी लाग्यो, तर जे जस्तो भए नि जङ्गल एकदम दामी छ है। जङ्गलहरू बोट बिरुवाहरू एकदम दामी छ। त्यो भएर त हामी आएको आज, दामी भएर त, नत्र किन आउँथ्यो र गाइजहरू। काउन्टरमा मान्छे नभएपछि आउनु त परिहाल्यो फ्रीमा है गाइजहरू, फ्रीमा। दोइ हामी न उमा त नि दोप्स्या मूल खर्क पो रहेछ हाम्रो गाउँमा त थियो, मूल खर्क त हाम्रो गाउँतिर पो थियो त।
मूलखर्कसम्म पुग्नुपर्ने।
चाहिँ मूल खर्कमा आइपुगिसक्यो।
ओहो ढुङ्गाको चाहिँ बाटो पानी ओ
ओहो लु भएन यो त। हामी चाहिँ हिँड्दा हिँड्दा थाकिसक्यौँ गाइजहरू। अब चाहिँ धेरै नै माथि नै आइसक्यो, खै केही भेट्ने होइन, यस्तै मात्रै भेट्छु। कति 10-15 टर्निङ काटिसक्यो होला हामीले, अब केही भेट्ने होइन। जाउँ के छ र माथिसम्म कस्तो छ के छ हेर्दै जाउँ होइन, जे जस्तो भयो नि हेर्दै जाउँ। के उता जङ्गलतिर जाने नि बाटो छ कि के हो, जङ्गलतिर चाहिँ छिर्नुपर्छ है के हो बाटो छोडेर। उफ, कहिले नहिँड्ने बानीले हो र लास्टै थाकिसक्यो, थाकेर लोत भइसक्यो गाइजहरू। आम्मामा केही छैन त गाइजहरू, यस्तै मात्रै छ। हिँड्दा हिँड्दा थाकिसक्यो यार, अल्छी लागिसक्यो। अब त माथि नजाउँ कि जस्तो लाग्यो। आम्मामा यस्तै मात्रै छ यार, अल्छी नि लाग्दो। त्यही रुख छ, यही बाटो छ, अरू त केही छैन त। सैनिक इलाका रे यहाँ चाहिँ, खासमा सैनिक इलाका भनेको के रहेछ? सैनिक इलाका ए पुग्नु लागेछ ल, पुग्नु लागेछ है ल, गेटमा पुग्यो। यहाँबाट चाहिँ माथि जानु पाउँदैन रे हाम्रो टिकट नभएर भन्ने कुराहरू सुनिरहेको छौँ हामीले। जाउँ न माथि होइन, के छ र, रात परिसक्यो, भर्खर जाँदैछौँ हामी।
के अर्को जग्गा
ल गाइसहरू हामी चाहिँ फर्किसक्यौँ है, माथि जानु रात पर्ला जस्तो लाग्यो, त्यही भएर फर्किँदैछौँ हामी चाहिँ।
बाटोमा नि यहाँ जाँदा रहेछ। घरको यात्रा होला भनेर हामी चाहिँ फर्किँदैछौँ।
फोटो गेटमा फोटो खिच्नु नि नपाउने रहेछ, त्यही भएर फर्किनु पर्यो, टिकट नै छैन। त्यही माथि फ्रीमा जानु पाउँछ कि भनेको,
चेकिङ पो रहेछ माथि त माथि के पाउँछ
त्यही भएर जानु नपाउने भयो, हामी फर्क्यौँ ल, फर्केको ल।
बाई बाई।
अब फर्केर मुनि गएर तल गएर रमाइलो गर्नुपर्छ। आम्मामा, कहिल्यै
जान कहाँ फेरि चार्चे लाग्थ्यो नि।
नहिँड्ने मान्छे धेरै टाइम पछि हिँडेको, तर जे होस् रमाइलो छ कुनै कुनै बेला यस्तो।
माथि गाउँ पनि भेट्दो रहेछ बहिनी, गाउँ पनि भेट्छ माथि।
ओहो
पनि पाउँछ। जानुपर्छ कि यो कपाल भेट्यो भने
ल्याउनु भएन तपाईँहरूले?
कपाल ल्याउनु भएन,
खानु पर्थ्यो।
के हामीलाई
समाउनु त हेरौँ,
तर
मिठो छ भने खाइदिउँ।
हाम्रोसँग साटुङ गरौँ, बाटोमा भोक लाग्छ कि भनेर खाजा लिएर
आमामामामाम
बाटोमा भोक लाग्छ कि भनेर लिएर आएको।
ल यस्तो छ भने Thank you. ल गाइजहरू, हामी माथि नि नपुगिकन कफल खानु पायो।
दुःख गरेर ल्याउनु भयो,
तपाईँहरू चाहिँ यो चिसो खानु होइन, हामी तर खाइरहेको खानु खानु
Thank you, thank you.
हामी चिसो खाउँ।
खानु खानु के
के
सटुनमा ओ पक्यो,
अब बाटै पत्ता लगाउन सकेन हामीले। फर्स्टपल्ट आएको, झन् अझ ढिलो भएछ।
हामी ढिलो भइसक्यो, त्यही भएर त ढिलो भयो नि कफल त खानु पायो।
त्यही माथि
ओहो खेल्नु नि पाउने है।
खोला पनि छ कि हो त्यहाँबाट।
होइन, जालमा त हामी पुगेकै छैन, यो जाल छ कहाँ रहेछ भनेर आएको।
कफल
मन्दिरसम्म त पुगेको थिएँ म अस्ति।
जे होस् गाउँमै पुग्नु नपाए नि कफल खानु पायो, खुसी लाग्यो है म चाहिँ। ओहो दुःख भयो होला है तपाईँहरूलाई बिचरा। ओहो नि बिचरा। कफल एकदम मिठो रहेछ। ल गाइजहरू, हामी फर्केको ल अब। कफलहरू खायो एकदम क्युटी क्युटी बहिनीहरू भेट्यो, दिदी बहिनीहरू, खुसी लाग्यो। कफल दिनुभयो हामीलाई। सिस्नु नि पाउँदो रहेछ। त्यहाँसम्म गयो, खासै जति रमाइलो चाहिँ भएन भनौँ। हजुर हजुर, मोहन कुमार तामाङ भोलि मात्रै आउँछ, भोलि बेलुका 8 बजे।
खतरनाक निस्किने भयो, खतरनाक।
डेन्जर। ल हाम्रो यो सामान चाहिँ अब फर्केर रिटर्न दिनुपर्ने हुन्छ यहाँ दिदीलाई है, त्यही भएर हामी फर्केर आएको, दिनुपर्ने हुन्छ नि। दिदी तपाईँको सामान त अब हामीले खानै सकेन,
खानै सकेन नि हामी त माथि गाउँमै निस्क्यौँ,
दुई भाटा हानेर पठायो नि हामीलाई त,
दुई दुई भाटा हान्यो हामीलाई, तपाईँले केही
दुई भाटा हाने
यहाँ
गर्दैन भनेर।
मेरो डन्डा
उठ्यो नै हो,
यस्तो डन्डा हानेर चाहिँ त्यहाँ माथि छिर्नै दिएन हामीलाई त।
माथि गेटबाट छिर्नै दिएन नि।
यो सामान त छोडिराखौँ कि भनेको, मिल्छ?
मान्छे पछि मात्र हो, सामान त किन
ए लु न त लान्ठा नगरौँ, जाउँ, मान्छे पो बस्नु पर्ने रे।
मान्छे त नबसौँ।
बाटैले हानेर पठायो हामीलाई त, के गर्नु।
झन्डै झन्डै हामीले कुटे मात्रै भेटेको, दुई चार भाटा झन्डै झन्डै है। फर्की तिमी आउँछौ कि।
पारी गाउँमा गयो भने त रमाइलो हुन्थ्यो।
त्यो त पारी नै रमाइलो हुन्थ्यो पहिला,
दुःख पाइयो यार आजको दिन।
दुःख पाइ। त्यही त तपाईँहरूले बोलाउनु भएन हामीलाई, गाह्रो छ गाइजहरू, गाह्रो छ
गाह्रो छ हौ हामीलाई।
हामीलाई, गाह्रो छ। पारिपट्टि रमाइलो हुन्थ्यो बरु, टिकट काटेर जाने रमाइलो होला भन्दै आयो, यत्रोको जान्छ, हिँड्नै नसक्ने रहेछ यार। तर भाइब चाहिँ छुट्टै अलग्गै एक्स्ट्रा टाइपको भाइब छ यतातिर।
एकदम रमाइलो छ, रमाइलो चाहिँ जे होस् जे होस् रमाइलो छ, दामी दामी। दिनभर हिँडेर थाकेर उहाँहरू चाहिँ छाटके हिँड्ने भयो अरे।
बिहान 9 बजीदेखि हिँडेको बहिनीहरू एकदमसँगले थाकेर ओह्रालोमा गाह्रो भइरहेछ।
हेलो,
9 बजीदेखि हिँडेको मान्छे।
बिहान 9 बजेदेखि बिहान 9 बजेदेखि बेलुका 9 बजेसम्म हिँड्ने मान्छे उहाँहरू। हामी हिँडेको त कति 15 मिनट नै भएको छैन नि, 15-20 मिनट। हामी थाकिसक्यो, उहाँहरू यसरी कुद्नुहुन्छ अझै।
राम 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 राम। फेरि तल पनि पो रहेछ त उयो।
अझै त हिँड्नुपर्छ नि हामी।
बसौँ हो अब कतातिर।
ल हामी चाहिँ रुखमा चढ्दैछ, हामी त रुख जतिकै छ त है, यो त रुखमा चढेको जतिकै भइहाल्यो नि, यस्तो उकालो छ नि।
रुख भन्दा पनि ओभरै भयो नि।
त्यही त रुख
यहाँनिर
निम्याङला र तल जानु पाउँछ कि पाउँदैन फेरि टेन्सन छ। ए पुल सोप्किल नि के पान्ना गाडी।
ए
ए बहिनीहरू गएको ओ बहिनीहरू बाई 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 जानु है।
बाई by.
ल हामी चाहिँ यतातिर जाउँ, अब पारी जानु पाए त राम्रै रहेछ त।
बन्द छ।
ल है गाइजहरू, फेरि पनि हामी आइपुगिसकेको छौँ सुन्दरी जल, पहिलो पनि आएको ठाउँमा। फेरि पनि हामी ब्याक भइसकेको छ सुन्दरी जालमा है, रमाइलो गर्नुको लागि। अनि यो बौद्ध के भन्छ यसले, यो पहिला चाहिँ बनाएको थिएन, अहिले बनाएछ। जे होस् दामी छ। ओइट पुलमा चाहिँ हुन्छ रमाइलो चाहिँ, अब बढी रमाइलो पुलमा हुन्छ, दामी देख्छ पुलमा। हामी चाहिँ अहिले यहाँ सुन्दरी जलको पुलमा आइपुगिसकेको अवस्था छ गाइजहरू। त्यसैको उपलक्ष्यमा सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। ओ हिरो आयो, हिरो हिरो, फिल्ममा जस्तै हिरो आयो। ल ठिक छ, ल ठिक छ गाइजहरू, ठिक छ ठिक छ ठिक छ। हावा एकदम दामी चल्छ यतातिर। हामी जाने भनेको तल तल हो, माथितिर चाहिँ नजाउँ हामी, सिधै तलै जाउँ।
माथि
आम्मामा फिला दुखिसक्यो, यति हिँड्दा त अनि सक्छ त हामीलाई कसैले? यति हिँड्दा फिला दुखिसकेपछि हामीलाई कसैले सक्छ त गाइजहरू? सक्दैन नि होइन। त्यही भएर हामी जाँदैछौँ हामी सधैँ बस्ने ठाउँतिर है त। टिकटक सिकटक नि बनाउनु पर्ने हुन्छ, त्यही भएर हामीले यतातिर दामी दामी पारामा एक दुईवटा टिकटक पनि बनाउनु पर्ने हुन्छ ढुङ्गामाथि चढेर। तर अझ त मेरो यो पेनले गर्दामा कुरो हिँड्नै पाइरहेको छैन कि राम्ररी। आम्मामा यता धेरै टाइमपछि आयो है गाइजहरू यहाँ फेरि, धेरै भन्दा नि केही समयपछि। र अघि चाहिँ दामी देखिरहेको थियो अघि चाहिँ, अहिले त रात पर्नु लाग्यो, त्यही भएर खासै राम्रो देखिरहेको छैन है। ल त्यही हो गाइजहरू, एकछिनमा भेटौँ, यसो यो पोका कुम्लोहरू सकौँ त्यसपछि भेटौँ है त एकछिनमा। ल गाइजहरू, हामीले चाहिँ कुरकुरे मुरमुरे सुरसुरेहरू सबै सुरु गरिसक्यौँ है।
खाइसक्यो भने
खानुपर्ने हुन्छ, खानुकै लागि जन्मेको हो खाऊ भन्छ नि, खानुकै लागि जन्मेको हो खाऊ त्यो सारा। तर यतातिर दामी देख्दो रहेछ देख्नु चाहिँ, कालै भए पनि एकदम गोरो देखिने रहेछ क्यामेरामा जे होस्। अघि बहिनीहरूले झन् बिल्ला हान्दै थियो, चाइनाको बोर्डर, ए चाइनाको बोर्डरबाट आएको हो नि त,
मान्छे हेर्दा नि त्यस्तै छ हौ भने क्या।
मान्छे हेर्दा नि त्यस्तै रहेछ भन्दै थियो बहिनीहरूले। अलिकति त बिल्ला हान्यो बहिनीहरूले।
मेरो हात चाहिँ कालो देखिरहेको चाहिँ यसै हो, अब दिनभर आज दिनभर घाममा हिँडेको त्यही भएर नष्टै कालो देखिरहेछ। यो चाहिँ हामी
ल है त गाइसहरू, अब हाम्रो सम्धीको सुरुवात हुँदैछ यता। हिरो
हिमाल चढ्नुको लागि हामी चाहिँ
अब निखिल उप्रेतीको अब रोल खेल्नुलाई चाहिँ जोगाउनु ए बिजोग हुन्छ त यार, ढुङ्गै ढुङ्गा मात्रै छ अनि।
झन्डै लडेर झन्डै गएन त है भन्छ।
डेन्जर छ त अनि बाटो पनि। आम्मा है ल है,
यतातिर झऱ्यो भने त जान्छ त।
झऱ्यो भने त अनि सुन्दरी जालको ढुङ्गै यस्तो छ अनि।
हिमाल चढ्नु चाहिँ अब पर्फेक्ट हुन्छ यतिको भइसकेपछि चाहिँ, यतिको भइसकेपछि पुरै पर्फेक्ट। ल गाइसहरू अब चाहिँ रात पऱ्यो, त्यही भएर खासै राम्रो देखिरहेको छैन, पुरै कालो देखिरहेको छ, कालो माथि पुरै कालो देखिरहेको छ। त्यही भएर आजको भ्लग यतैतिर इन गर्ने विचार गऱ्यौँ गाइसहरू। हामीले चाहिँ है घुम्यौँ, रमाइलो भयो, जे होस् रमाइलो भनौँ न है, के नरमाइलो भने यतिको त रमाइलो हो। त्यही भएर गाइसहरू आजको भ्लग यति नै, सबैजनालाई बाई बाई है त।